विश्वको सबैभन्दा ठूलो जलविद्युत परियोजना चीनको तिब्बतबाट सुरु भएर भारत र बङ्गलादेश हुँदै समुद्रमा मिसिने नदीको उद्गम स्थलमा विशाल ड्याम बनाउन चीनले कसरत गरिरहेको चर्चा केही वर्षदेखि भइरहेको थियो। यही चर्चाबीच भारतको विदेश मन्त्रालयले गत जनवरीमा चीनसँग यसबारे चिन्ता व्यक्त गर्दै यस्तो उच्च बाँधको असरबारे स्पष्ट पार्न आग्रह गरेको थियो। भारतले भनेको थियो, तलतिर रहेका देशहरूका हितमा कुनै हानि नहोस् भनेर सुनिश्चित गर्न चीनले पारदर्शिता र परामर्शको आवश्यकता बुझ्नुपर्छ। भारतको अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुले जुलाई पहिलो साता पीटीआईसँगको अन्तर्वार्तामा चिन्ता व्यक्त गर्दै भनेका थिए, सियाङ र ब्रह्मपुत्र नदीमाथि बाँध बनेपछि हामीले निकै सुक्खा बेहोर्नु पर्नेछ र चीनले यसलाई वाटर बमको रूपमा पनि प्रयोग गर्न सक्छ। बङ्गलादेशले पनि यस घटनामा चासो व्यक्त गर्दै परियोजना सम्बन्धी जानकारी माग गरेर गत फेब्रुअरीमा नै चीनलाई पत्र पठाइसकेको थियो। किनकि चीनले ड्याम बनाउने यार्लुङ जाङ्बो नदीलाई भारतमा ब्रह्मपुत्र र बङ्गलादेशमा जमुना नदी भनेर भनिन्छ। भारत र बङ्गलादेशको चासोपछि चीनले भनेको थियो, आफ्नो नदीमा बाँध निर्माण गर्ने वैध अधिकार हामीलाई छ र हामीले तलका देशहरूमा पर्न सक्ने असरलाई विचार गरेका छौँ। यिनै कूटनीतिक चासो र असमझदारीका बीच जुलाई 19मा चीनले तिब्बतको यार्लुङ जाङ्बो नदीमा विश्वकै सबैभन्दा ठूलो मोटाओ जलविद्युत आयोजनाको शिलान्यास गर्यो। चिनिया प्रधानमन्त्रीले शिलान्यास गरेको मोटाओ जलविद्युत आयोजना कत्रो हो भन्न एकपटक नेपालको बजेटसँग तुलना गरौँ। नेपालले यस आर्थिक वर्षका लागि ल्याएको बजेटभन्दा 11.22 गुणा धेरै रकम खर्चिएर चीनले यो परियोजना बनाउँदैछ। अर्थात् नेपालको 11 आर्थिक वर्षको सबै बजेट खन्याउँदा मात्रै यत्रो परियोजना बनाउन सम्भव छ। चीनको महत्त्वाकांक्षी जलविद्युत परियोजना र भारतले भन्दै गरेको चीनको वाटर बमबारे आज हामी चर्चा गर्दैछौँ। तिब्बतको यार्लुङ जाङ्बो नदीमा विश्वकै सबैभन्दा ठूलो मोटाओ जलविद्युत आयोजना निर्माण गर्न थालिएको छ। चिनिया अधिकारीहरूका अनुसार निर्माण सम्पन्न भएपछि यो आयोजना विश्वको सबैभन्दा ठूलो जलविद्युत उत्पादन केन्द्र बन्ने अनुमान गरिएको छ। हाल थ्री गर्जेज परियोजना पूर्ण क्षमतामा सञ्चालनमा आउँदा 22.5 गिगावाट विद्युत उत्पादन गर्छ। थ्री गर्जेज भन्दा 3 गुणा बढी विद्युत नयाँ परियोजनाले उत्पादन गर्ने भनिएको छ। यसो भयो भने आयोजना सम्पन्न भएपछि 67.5 गिगावाट विद्युत उत्पादन हुनेछ। यो परियोजना हिमालयको फेदीमा पर्ने निङ्ची सहरमा सुरु गरिएको हो। चिनिया सरकारी समाचार संस्था सिन्वाका अनुसार आयोजना सुरु हुने कार्यक्रममा प्रधानमन्त्री ली छ्याङ आफै उपस्थित भई शिलान्यास गरेका थिए। यस नदीमा 5वटा जलविद्युत केन्द्रहरू निर्माण गरिने चिनिया योजना छ। चीनले विगत केही वर्षदेखि यस परियोजनाको योजना बनाइरहेको थियो। सन् 2023 को डिसेम्बरमा परियोजनालाई अन्तिम स्वीकृति दिइएको थियो। यो विकासलाई चीनले आफ्नो कार्बन न्युट्रालिटी लक्ष्य र तिब्बत क्षेत्रको आर्थिक समृद्धिसँग जोडिएको दावी गरेको छ। विभिन्न अध्ययनअनुसार तिब्बतका विशाल हिमनदी र नदीहरूले 10 देशका 1.3 अर्ब जनसङ्ख्यालाई पानी आपूर्ति गर्छन्। यार्लुङ जाङ्बो विश्वकै सबैभन्दा अग्लो नदी हो, जुन समुद्री सतहबाट झन्डै 5000 मिटर उचाइमा बग्छ। तिब्बतीहरूले यस नदीलाई पवित्र मानेका छन्। यो आयोजना भारतको सीमाबाट करिब 30 किलोमिटर टाढा निर्माण भइरहेको छ, जुन क्षेत्रमा चीन र भारतबीच सीमा विवाद छ। दुवै देशले यस क्षेत्रमा हजारौं सैनिक तैनात गरेका छन्। सिन्वाका अनुसार परियोजनाको अनुमानित लागत 1.2 ट्रिलियन युवान अर्थात् करिब 167 अर्ब अमेरिकी डलर हुने बताइएको छ। आयोजना निर्माणपछि उत्पादित विद्युत मुख्य रूपमा तिब्बत बाहिरका क्षेत्रहरूमा आपूर्ति गरिनेछ भने स्थानीय आवश्यकतालाई पनि पूरा गरिने उल्लेख छ। यो बाँध पूरा भएपछि चीनको याङ्त्से नदीमा रहेको थ्री गर्जेज ड्यामको तुलनामा 3 गुणा बढी ऊर्जा उत्पादन गर्न सक्ने क्षमता राख्नेछ। थ्री गर्जेज ड्याम सन् 2003मा सम्पन्न भएको थियो। विश्वको हालसम्मकै सबैभन्दा ठूलो थ्री गर्जेज जलविद्युत परियोजना सम्पन्न भएको 22 वर्षपछि चीनले अर्को मेगा परियोजना घोषणा गरेको हो। स्थानीय मिडियाहरूका अनुसार सन् 2015मा यागेन जलविद्युत आयोजनाको क्रममा झन्डै 2000 मानिस विस्थापित भएका थिए।